आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, मुलुकको पुरानो दल नेपाली कांग्रेस दुई समूहमा विभक्त भएको छ। 14औं महाधिवेशन पक्षधरले चुनदेवीमा सम्पर्क कार्यालय खोलेर राष्ट्रिय भेला समेत गरिसकेका छन् र त्यहाँ चुनदेवी स्थित सम्पर्क कार्यालयमा 14औं महाधिवेशन पक्षधरले शेरबहादुर देउवा सभापति रहेको बोर्ड समेत झुन्ड्याएका छन्। यता विशेष महाधिवेशनबाट निर्वाचित नेपाली कांग्रेसको नेतृत्वले आगामी असोजमा 15औं महाधिवेशन गरेरै छाड्ने उद्घोष गरेको छ। यो अवस्थामा नेपाली कांग्रेस कसरी सग्लो रहला कि विभाजनको मुखतर्फ जाला, आज मैले बहस गर्दैछु र मसँग साथमा हुनुहुन्छ नेपाली कांग्रेस केन्द्रीय सदस्य आङ्गेलु शेर्पा। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ?
धन्यवाद, आराम छु।
लुसुक्क केन्द्रीय सदस्य हुनुभएछ है,
लुसुको त होइन, त पार्टीले घोषणा गरेर भएको हो।
होइन हो? तर तपाईँ विशेष महाधिवेशन सहभागी हुनुहुन्थ्यो अनि तपाईँ केन्द्रीय सदस्य हुन मिल्थ्यो?
म थिइनँ, तर के छ हामी 19जना केन्द्रीय सदस्यहरू।
त्यसरी लुसुक्क केन्द्रीय सदस्य हुन मिल्छ?
अनि यस्तो हो, अब जब विशेष महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता दियो, जब विशेष महाधिवेशनलाई सर्वोच्चको डिभिजनले मान्यता दिइसकेपछि हामीले त्यसलाई स्वीकार गरे
तर पनि राजनीतिमा इमान जमान भन्ने हुन्छ कि हुँदैन?
र इमान जमान पनि हुन्छ र त्यसपछि तपाईँ वैधानिकता पनि हुन्छ।
हुन्छ नि होइन? तर तपाईँहरूमा देखिएन नि। देखियो देखियो त्यहाँ तपाईँहरू अवैध भन्न नजाने अनि लुसुक्क केन्द्रीय सदस्य हुने 19जना।
कसरी कसरी होइन, अवैध बनेनौँ, होइन, अवैध बनेन,
तपाईँहरू केन्द्रीय सदस्य नभए पार्टी समस्या पर्दैन थियो कि?
होइन, अवैध बनाएको थिएनौँ हामीले। त्यो विशेष महाधिवेशनभन्दा यो निर्वाचन अगाडिको नियमित महाधिवेशनको पक्षमा हामी थियौँ र नियमित महाधिवेशन निर्वाचन पछाडि लाने कि निर्वाचन अगाडि गर्ने ठुलो बहस र छलफल थियो र ठुलो बहस र छलफल हुँदै गर्दाखेरि हामीले नियमित महाधिवेशनलाई निर्वाचनभन्दा अगाडि ल्याउने कोसिस गऱ्यौँ।
ए यसो भनौँ, त्यसो भए तपाईँहरूलाई निम्तो आयो अनि निम्तो मान्न
कसरी निम्तो, कसरी निम्तो?
जानुभयो, गगन सरहरूले निम्तो गर्नुभयो, किस्तीमा राखेर ट्याट्ट केन्द्रीय सदस्य तपाईँहरू अनि इमान जमान छोडेर भाग खान जानुभयो।
होइन, त्यसमा होइन, त्यसमा तपाईँ के छ भने होइन, पछाडि यस्तो भयो, होइन, इमान जमानकै कुरा भएन। अहिले जो जो साथीहरू असहमत हुनुहुन्छ, जो जो साथीहरूले असहमति भन्नुभयो, उहाँहरूले विशेष महाधिवेशनको अस्तित्वलाई स्वीकार गर्नुभयो नि त। उहाँहरूले पनि तपाईँको चाहिँ गगन थापा केन्द्रीय सदस्य भएको दस्तखतसहितको चाहिँ प्रतिनिधि के अरे डकुमेन्ट लिएर उहाँहरू त उम्मेदवार हुनुभयो। अनि त्यसै उम्मेदवार हुने जति चाहिँ इमान जमान भएको, तर जो मान्छे इमान्दार चाहिँ इमान जमान भएन, के अरे जो जो मान्छे निर्वाचन आयोगको चाहिँ निर्णयलाई मान्यो, जो जो मान्छेले तपाईँको सर्वोच्च डिभिजनको चाहिँ फैसलालाई मान्यो, त्यो स्वीकार गर्ने चाहिँ कसरी बेइमानी भयो त?
ए तर तपाईँहरूले लुसुक्क नगइदिए पार्टी एक हुन्थ्यो कि भन्ने तपाईँकै चिन्ता गर्दै हो नि त, तपाईँ काङ्ग्रेसकै चिन्ता गरे मैले
लुसुको होइन, हामी होइन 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 अर्को कुरो हो, हामीले स्वीकार गऱ्यौँ। के छ भने तपाईँको हो, तपाईँ जसले हिजो स्वीकार गरेर आज तपाईँको नयाँ प्रश्नहरू झिक्नु थाल्यो, त्यो चाहिँ प्रश्न नैतिक प्रश्न हो। जसले विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई स्वीकार गरेर निर्वाचनमा गए, जसले विशेष महाधिवेशनबाट आएको नेतृत्वबाट टिकट लिएर गए, ती अहिले आएर चाहिँ विशेष महाधिवेशनको नेतृत्व होइन भनेर प्रश्न उठाउने चाहिँ नैतिक प्रश्न घेरामा हो। तर हामीले त तपाईँको छ भने हामीले त के गर्यौँ तपाईँको भने निर्वाचन आयोगले मान्यता दिइसकेपछि
भनेपछि गगनजीलाई सभापति मानेर टिकट लिएर निर्वाचनमा सहभागी भएर चुनाव हारेर फर्केर आएर अहिले जसले बखडा गरिरहेछन् ती चाहिँ चरम बेमान हुन्। बेमान मात्र होइन, चरम बेमान।
के लाग्छ तपाईँलाई? त्यो राजनीतिक इमान्दारी त हो।
तपाईँकै मुखबाट
यो सभापति हो भनेर त्यही टिकट बोकेर निर्वाचन कार्यालय जाने, आज तपाईँ के छ भने त्यो सभापति होइन रहेछ भन्दाखेरि त्यो कुनै इमान हो? त्यो राजनीतिक नैतिकता हो?
भनेपछि बेमान हुन् उहाँहरू होइन, चरम बेमान भने मैले
के हुनुभयो तपाईँले पत्ता लगाउनुहोस्। तर के छ समाजले त्यो ढङ्गले त हेरेको छैन।
आङ्गेलु शेर्पाकै मुखबाट मैले बुझ्न खोजेको।
भने आङ्गेली शेर्पाको मुखबाट धेरै अप्रिय कुरा बोल्न नलाउनुहोस्। तर यथार्थ के हो भने नैतिकतामाथि प्रश्न उठ्या हो,
उठ्या हो विमेन्द्र निधि प्रकाश शरण महतहरूले बुझे भयो होइन?
उठ्या। जसले यो नाम नतोक्नु, जसले
नाम मैले लिइदिएँ नि त तपाईँलाई, तपाईँका नेताहरूलाई जय नेपाल गर्नुपर्छ अप्ठ्यारो होला, मलाई त नमस्कार गर्नुपर्ने हो, अप्ठ्यारो हुँदैन।
होइन होइन जसले तपाईँको चाहिँ ती कुराहरू गरे, ती उहाँहरूको नैतिकतामाथि प्रश्न उठ्या।
भनेपछि केही अघि मैले लिएका नामहरू सहित राजनीतिक रूपमा बेमान भए, जसका कारण आज काङ्ग्रेसलाई सङ्कटमा हालियो। त्यो हो सोझो कुरा।
त्यति अप्रिय शब्द पनि म प्रयोग गर्न चाहन्न, तर के छ भने उहाँको नैतिकतामाथि प्रश्न उठ्यो।
अस्ति भेला चुरीफुरी पनि उहाँहरूकै थियो, मञ्चमा झन्डै हानाहान तानातान विवाद पनि उहाँहरूकै थियो है। फेरि छन चाहिँ त्यो चिज म पनि भनिदिन्छु।
अब किन विवाद गरे, कसरी गरे त्यो चाहिँ उहाँहरूले जान्नुहुन्न होइन, उहाँहरूले स्पष्ट पार्नु होला। तर के छ भने तपाईँको हिजो सभापति भनेर चाहिँ तपाईँ टिकट लिएर गइसकेपछि आज सभापति होइन रहेछ भने
उहाँहरू चित्त बुझे पार्टीमा काम गर्नु पर्थ्यो, नभए चुप लागेर बस्नु पर्थ्यो भन्ने तपाईँ कुरा हो।
होइन, यस्तो थियो अहिले यस्तो होइन, यस्तो हो, चुकिसकेको पनि प्रश्न होइन।
एकपटक चुकिसकेपछि
चुकिसकेको प्रश्न पनि किन होइन भने हामी हिजो अधिवेशन निर्वाचन अगाडि तीन खाले बहस नेपाली काङ्ग्रेसभित्र थियो। एउटा बहस विशेष महाधिवेशनबाट तत्काल छिनोफानो जानुपर्छ, एउटा बहस त्यो थियो। उहाँले चाहिँ तपाईँ चाहिँ 54% दस्तखतसहित विशेष महाधिवेशन माग गरिसक्नु भएको थियो एउटा। हामी 30 जना केन्द्रीय सदस्यहरूले निर्वाचन अगाडिको नियमित महाधिवेशनको पक्षमा हामी थियौँ। अब त्यसपछि तपाईँको चाहिँ निर्वाचन अगाडि महाधिवेशन पक्षमा थियौँ र केही नेताहरू जो जो आज चाहिँ तपाईँको चाहिँ के अरे विवाद झिकिरहनु भएको छ, उहाँहरू वैशाखमा महाधिवेशन, निर्वाचन पछाडि वैशाखमा महाधिवेशन गर्नुपर्छ भन्ने पक्षमा उहाँहरू हुनुहुन्थ्यो र उहाँहरूले पछि निर्णय पनि गराउनु भयो चाहिँ कार्य सम्पादन समितिभित्र, कार्य सम्पादन समितिभित्र म थिइनँ, तर कार्य सम्पादन समिति मार्फत चाहिँ उहाँहरूले वैशाखमा अधिवेशन गर्ने, 15 महाधिवेशन गर्ने भनेर उहाँहरूले निर्णय पनि गराउनु भयो। अब उहाँहरूले त्यता निर्णय गराउनु भयो, यतापट्टि विशेष महाधिवेशन अर्को निर्णय तोडिदियो। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ यो तिनवटा धार त त्यतिखेर थियो नि त हामीहरू, ओ तिनवटा धार थियो। अब तर एउटा कुरा चाहिँ के छ भने कुनै न कुनै नाम अधिवेशन गर्ने कुरामा त कसैको विवाद थिएन। हामी चुनाव अगाडिको अधिवेशन भनिरहेको थियौँ, उहाँहरू चाहिँ वैशाखमा अधिवेशन भनिरहनु भएको थियो, केही साथीहरू विशेष महाधिवेशन चाहिँ भनिरहेको थियो। अब त्यो विशेष महाधिवेशनको औचित्य र सान्दर्भिकतालाई नेपालको राजनीतिक पार्टीहरूको वैधानिक निकाय अथवा त्यसको तालुक अड्डा त निर्वाचन आयोग हो नि त। त्यो तालुक अड्डाले तपाईँ के भने त्यो चाहिँ अधिवेशन ठिक छ भनेर उहाँहरूले एप्रुभल दिनुभयो।
तर सर्वोच्च अदालतले तपाईहरुका प्रतिनिधिलाई लाइन लार सनाखत गराउनु भन्ने ढङ्गको आदेश दिइसक्यो फेरि पुनरावलोकनको
अब पुनरावलोकन भने हो, अब त्यो पुनरावलोकनभित्र के के चाहिँ मार्फत के के प्रक्रिया हुन्छ,
मार्फत। त्यो हिसाबले त तपाईँहरू काङ्ग्रेस त होल्डमा छ अहिले।
अहिले के के प्रक्रिया हुन्छ त्यो चाहिँ अब त्यो प्रक्रिया भोलि क्लियर होला।
तपाईँहरूको काङ्ग्रेस अहिले होल्डमा, तपाईँहरूले होल्डमा राख्नुपर्ने हो काङ्ग्रेसलाई दुवै पक्षले।
होइन, अहिले यस्तो छ, अब त्यो होल्डमा राख्ने कि नराख्ने तपाईँले मैले यहाँ स्टुडियोमा भनेर होल्डमा हुने होइन, त्यो त कानुनी प्रक्रिया छ। अब कानुनी प्रक्रियामा त्यो के भन्छ त्यो अनुसार जाने हो।
अब तपाईँहरूको काङ्ग्रेसहरू चाहिँ अहिले एक ज्यान दुई मन मात्रै थियो जस्तो लाग्थ्यो, अहिले तपाईँहरूका दुईटै ज्यान दुईटै मन भइसकेछन्, होइन त?
त्यस्तो त भएको छैन, भएको छैन।
थाहा छैन?
तपाईँ त्यहाँ होइन, होइन त्यहाँ पनि होइन, अब विवाद अलिअलि भएपछि त त्यो तपाईँले देखिहाल्नुहुन्छ।
अड्डा दुईटा, कोटरी दुईटा, झन्डा दुईटा, नेता दुईतिर, कार्यकर्ता दुईतिर, भोजभतेर दुईतिर।
अब त्यो अहिले त्यो विवाद भएपछि यी कुराहरू तपाईँले देख्न पाउनुहुन्छ पार्टीभित्र।
यो अहिले भोजभतेर चलिरहेको काङ्ग्रेसमा चाहिँ खुसियालीमा हो कि दुःखमा हो? यो
अब त्यो कसले भोज भएको गरे उहाँहरूलाई सोध्नुहोस्, सोध्नुहोस् न, सोध्नुहोस् उहाँहरूलाई।
चलिरहेछ नि त, साप्रा सपेटा
जसरी तपाईँले मलाई यहाँ बोलाएर सोधिरहनु भएको छ त्यसरी सोध्नुहोस्।
सोधिरहेको छु उहाँहरूलाई।
उहाँहरूले कसले भोज भतेर लाए, कसले सापा सपेटा चाहिँ खुवाए, कसले के के खुवाए, 1000 किलो खुवाए कि 2000 किलो मासु खुवाए कि के के खुवाए, ती त उहाँहरूलाई सोध्नुहोस् न।
एकले अर्कालाई एजेन्ट, प्रहार, अपमान, तिरस्कार के रोप्न खोजेको काङ्ग्रेसले यो राजनीतिमा?
त्यो
पुरानो दल 100 वर्ष पुग्न आँटो काङ्ग्रेस स्थापना भएको
विवाद भएपछि आरोप प्रत्यारोप चल्छ, त्यो सामान्य कुरा हो। तपाईँले नेपाली काङ्ग्रेस मात्रै विवाद भएको होइन,
कि कम्युनिस्टहरूको सङ्गतले तपाईँहरूमा पनि त्यो असहिष्णुता चाहिँ नि बढ्यो। कम्युनिस्टहरू चाहिँ अघिल्लो दिनसम्म महान भनेर हात मिलाउँछन्, भोलिपल्ट गद्दार भनेर वक्तव्य जारी गर्छन् कम्युनिस्टहरू चाहिँ। काङ्ग्रेस चाहिँ कम्युनिस्ट भनेर यो सङ्गतले हो, प्रचण्डसँगको सङ्गतले हो।
अलिक सङ्गतले पनि होला, अलि तपाईँको चाहिँ सङ्गतले अब छिमेकीले चाहिँ जे गर्छ त्यसको चाहिँ अलिअलि त सर्छ नै, त्यसमा नसर्ने भन्ने कुरा आएन। अब तपाईँ के छ भने मेरो आँगन तबसम्म सफा रहन्छ जबसम्म छिमेकी फोहोर मेरो आँगनमा आइपुग्दैन भन्थ्यो। आफैले मात्रै सफा गरेर त हुँदैन, छिमेकी पनि सफा चाहियो। त्यो छिमेकी अलिकति सर्यो होला।
होइन, कम्युनिस्टहरू घर जलाएर खरानी घस्दा पनि आनन्द मान्छन् नेपालका कम्युनिस्टहरू, कतिपय सन्दर्भमा हेर्ने हो भने विगत पल्टाएर। काङ्ग्रेसहरू पनि घर जलाउने खरानी घस्ने आनन्द मान्ने दिशामा हो अहिले तपाईँहरू।
त्यस्तो त हामी त्यस्तो सैद्धान्तिक रूपमा त्यो ढङ्गले त हामी जान्नौँ, किनभने अलिकति तपाईँको नेपाली काङ्ग्रेसको इतिहास, नेपाली काङ्ग्रेसको पृष्ठभूमि हेऱ्यो भने नेपाली काङ्ग्रेस अलिकति संयमित नै हो।
अब
तपाईँले
गाली पनि मिलाएर गर्थे काङ्ग्रेसहरू पहिला,
काङ्ग्रेस होइन, पहिले काङ्ग्रेस पार्टी फुट्दा पनि त्यस्तो गाली गलौजको चाहिँ बौछार थिएन होइन। काङ्ग्रेस अलिकति संयमितै हो, त्यस कारणले गर्दाखेरि
तर अहिले गाली सुन्न कम्युनिस्टलाई कुर्नै नपर्ने भयो, काङ्ग्रेसले नै पुरा हुने गरिदिन थाल्नुभयो, कान आनन्द भएको छन् जनताका अहिले।
होइन। त्यो अब त्यसमा त अब कसले गाली गरे उहाँहरूलाई सोध्नुहोस्, म चाहिँ त्यसरी गाली गरे पक्षमा छैन।
अब तपाईँ पहिला पनि पार्टी मिलाउनुपर्छ भन्नुभएको, चुनाव अगाडि महाधिवेशन गरौँ भन्ने पक्षधरमा तपाईँ हुनुहुन्थ्यो, मध्यमार्गी लाइनमा थियो।
एकदम अब मध्यमार्गी लाइन नै थियो।
अब यो काङ्ग्रेस त फुटको दिशातर्फ छ, यसलाई जोगाउने उपायहरू चाहिँ के के हुन् अब ल?
पर यस्तो हो, अब अहिले
सर जनताले बुझ्ने भाषामा, तपाईँ कार्यकर्ता नेताले बुझ्ने भाषामा
तपाईँको सबभन्दा बेस्ट अप्सन भने तपाईँको 15 महाधिवेशनलाई सर्वसम्मत ढङ्गले 15 महाधिवेशनमा जानु नै सबभन्दा बेस्ट अप्सन हो।
भन्नु, देउबाहरूले आत्मसमर्पण गर्नु पर्यो, पूर्णबहादुरले आत्मसमर्पण गर्नु पर्यो, शशाङ्क कोइराला, शेखर कोइराला, कृष्ण सिटौला, प्रकाश मान, विमलेन्द्र निधि, प्रकाश मह, तपाईँहरूका दा भन्नुहुन्छ नि त, दाहरूले आत्मसमर्पण गर्नु पर्यो गगन भाइसँग।
अनि होइन, त्यसमा यस्तो हो, अहिले यस्तो हो, होइन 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 होइन, अनि आत्मसमर्पण भन्ने त, अनि आत्मसमर्पण भन्ने शब्द, त्यो आत्मसमर्पण भन्ने शब्द अलिकति तपाईँको शब्द उग्र आयो।
त्यही भन्नुभएको थियो, सापटी लिएर भनेको है मैले।
आत्मसमर्पण होइन, किनभने नेपाली काङ्ग्रेस होइन, त्यस्तो पनि होइन, त्यो पनि होइन, होइन त्यो पनि होइन, त्यो पनि होइन।
तुम शरणम भनौँ त्यसो भए, तुम शरणम, तुम शरणम खमित हजुर गगनजी भन्नु पर्यो।
नेपाली काङ्ग्रेस पार्टी त सबैको हो नि त। नेपाली काङ्ग्रेस पार्टीमा त सबैको योगदान छ नि, सबैको इतिहास छ, लोकतन्त्रलाई सबैले सङ्घर्ष गरे हो, पार्टी निर्माण गर्न सबैले सङ्घर्ष गरे हो। त्यस कारणले गर्दाखेरि उहाँहरू सबै र सबैले एउटा अहिलेको संस्थापनाले पनि सबैलाई समेट्ने कोसिस गर्नुपर्छ।
खै अस्ति गएर
उहाँहरूले पनि तपाईँको चाहिँ पार्टीको अस्तित्वलाई स्वीकार गरे, किनभने तपाईँ एउटा कुरा मान्नुहोस्, हाम्रो वैचारिक त्यस्तो भिन्नता छैन, हाम्रो दृष्टिकोणगत कुराहरूमा त्यत्रो ठुलो भिन्नता छैन। नेपाली काङ्ग्रेसको जे हिजो चाहिँ घोषित एजेन्डा हो, त्यो ती एजेन्डाहरूमा हामी गइरहेका छौँ। त्यस कारणले गर्दाखेरि त्यहाँनिर ठुलो विवाद गर्नुपर्ने, चारका चार किन गर्नुपर्ने कुरा चाहिँ के छ
तर अस्ति गएर झ्याप्पै माला त लगाइदिनु भएन नि त एयरपोर्टमा गएर गगनजीले गएर झ्याप्पै माला लगाइदिएर दाई यहाँ अब भने छेउमा राखेर बिपी नगर लाने आँट त तपाईँहरूले पनि गर्नु भएन नि।
होइन। अब यो चाहिँ तपाईँ के छ भने त्यस चाहिँ तपाईँ के हो भने पार्टीमा
त्यसो हो भने जाओ जाओ तिमीहरू जाओ,
माला लाउँदैमा केही हुने माला,
बडा कि कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाइदिँदैछ, ठिक छ ठिक छ भन्ने हो क्या? भित्र तपाईँहरूको दिलमा मुटुका कुनातिर त्यस्तो लागिरहेको छ क्या हो?
तर होइन, यस्तो हो तपाईँ के छ भने तपाईँले भन्नुभयो जस्तै माला होइन। गगनजीले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा निवर्तमान पार्टी सभापतिको मुलुकमा आगमनलाई उहाँले स्वागत गर्नुभएको
होइन, त्यहाँ गएर झ्याप्पै माला लगाइदियो भए देउबा पनि त अप्ठ्यारा पर्नुहुन्थ्यो होला नि त।
छ, स्वागत गर्नुभएको छ। अब यो चाहिँ
चुनदेवी जाउँ कि बिपी नगर जाउँ, दाईहरू आएर यता जाउँ भनिरहेछन्, भाइहरू आएर यता जाउँ भन्छन्, कता जाउँ कता जाउँ त देउबालाई पनि हुन्थ्यो होला नि त।
के अरे त्यस्तो पनि हो।
उत्तरतिर लागौँ कि दक्षिण पश्चिमतिर लागौँ?
पर यो त त्यसै माला लाउने अङ्कमाल गर्ने त्यस्ता धेरै नाटकीय हल्का फुल्का कुराले पनि काङ्ग्रेसको राजनीति निर्धारण गर्दैन। तर के छ भने उहाँ मुलुकभित्र आउनुभएको कुरामा
डिभोर्स हुन लागेको बेला माया ममताको पनि अर्थ त हुन्छ होला नि त।
गगनजीले स्वागत गर्नुभएको छ, पार्टी केन्द्रीय कार्य समितिमै उहाँले बोलेर स्वागत गर्नुभएको छ। हामीले पनि पटक पटक तपाईँ सञ्चार माध्यमबाट उहाँलाई स्वागतै गरेका छौँ।
हिजो भर्खरै भारतमा एउटा डिभोर्स हुन लागेको मुद्दा झ्याप्पै चाहिँ नि केटी महिलाले गएर झ्याप्पै अँगालो हालेर कागज सागज च्यातेको दृश्य सार्वजनिक भएको छ।
होइन, अब त्यो तपाईँ के चाहिँ राजनीतिक पार्टीको
त्यसै गरी माया ममता पलाउन
बहस र विवादलाई एउटा पारिवारिक बहस र विवादसँग नजोड्नुहोस्, किनभने ती फरक कुराहरू हुन्।
भनेपछि त बैरी भइसक्नु भएको छ तपाईँहरू, होइन?
तपाईँको चाहिँ होइन, हजुर होइन, त्यस्तो पनि होइन।
माया मारेको बैरी भइसक्नु भएछ, बैरी हुन्, दुई समूह काङ्ग्रेसमा बैरी भइसक्यो।
होइन, यस्तो हुन्छ। अब त दुईवटा यस्तो भयो, दुईवटा समूह भनेको त्यहाँ केही मान्छेहरू हुन्छन्, केही कमिटी हुन्छन्, साथीभाइहरू हुन्छन्, त्यसको सरसल्लाह गर्दाखेरि त्यसको प्रक्रियागत कुराहरू अलिकति लामो नै हुन्छ।
अब
एउटा व्यक्तिको र एउटा दम्पतिको डिभोर्सबाट पुनर्मिलन हुनु त्यो वैयक्तिक निर्णय हो। त्यो त्यसले कसैलाई एप्रुभल लिनु पर्दैन, कसैसँग सहमति लिनु पर्दैन। तर तपाईँ पार्टीगत कुरा त तपाईँको पार्टी सङ्गठन भनेपछि केही मान्छेहरू हुन्छ, त्यसमा सहमति लिनु पर्यो, चाहिँ एउटा चाहिँ बिचको बाटो निकाल्ने कोसिस गर्नु पऱ्यो, त्यसलाई फाइन्ड आउट गर्ने कोसिस गर्नु पऱ्यो, ती कुरा त हुन्छ नि त्यहाँनिर
तपाईँहरूले दाईहरूलाई छोड्न चाहिँ खोज्या हो कि होइन?
भन्नाले
दाईहरू हुनुहुन्छ नि, शेरबहादुर दाई सहितका दाईहरू चुनदेवीतिर हो, खोइ गतिविधि त त्यसो देखिँदैन।
दाइहरूसहित लिएर जान खोजेको हो। होइन, अब कुरा भइरहेको छ, परिणाम नआउन्जेलसम्म तपाईँले थाहा पाउनुहुन्न नि त।
के के चाहिँ भन्दैछ त, अलिकति भनिदिनु न, अलिकति जनताले पनि थाहा पाउनु पऱ्यो नि त।
होइन, कुरा त तपाईँको सबै त अनि सबै तहमा कुरा भइरहेको छ।
यत्रो पुरानो दल होइन,
नेपाली काङ्ग्रेस एकताको लागि तपाईँ फर्मली इन्फर्मली धेरै कुराहरू भइरहेको छ। अब त्यो परिणाम आएपछि थाहा हुन्छ, परिणाम नआउन्जेलसम्म त त्यो कुराहरू सतहमा आउँदैन।
गगनलाई चुनाव हराएको, रासोपालाई भोट ओहिरियाको परिणाम जनताले भोग्दैछन् भनेर भाषण गरिरहनु भएको छ। तपाईँहरू
तर यो चाहिँ तपाईँ के छ भने यो व्यक्तिगत रूपमा कुन कुन प्लेटफर्ममा कसले भने, कुन कुन कोठामा कसले
अनि काङ्ग्रेसले अहिले मैले सिद्धान्त त काङ्ग्रेसले चुनाव हारेको छ होइन, जनमत तपाईँहरूकातिर फर्काउन अहिले तपाईँहरूले त खोजिरहनु भएको छ नि त होइन, अनि आफ्नै घर बनाउनु भएको छैन, अनि जनताले तपाईँहरूले चाहिँ मुलुकै बनाइदिन्छन् भनेर कसरी पत्याउनु?
भने भन्ने कुराले त्यस्तो। हजुर, एकदम बनाउने कोसिस गरिरहेको छौँ। तपाईँले भन्नुभयो जस्तै तपाईँको आशा मनसाय अनुसारै पार्टी ध्वस्त भइसकेको त होइन नि त। निर्माणको प्रक्रियामा छौँ हामी, सहमतिको प्रक्रियामा छौँ, मिलाउने कोसिस गरिरहेको छौँ। हामी कहाँ आश मारेका छौँ त?
भनेपछि तपाईँहरू निराश हुनुहुन्न,
हजुर, हामी किन निराश हुने?
तपाईँहरू निराश हुनुहुन्न,
हामी किन निराश होइन, छैन छैन, हामी किन निराश हुनु होइन होइन, यस्तो हो
गतिविधि त निराश हुनेछ क्या। तपाईँ जुट्दा काङ्ग्रेस गतिलो बन्ने हो, तपाईँ फुट्दा काङ्ग्रेस निर्गतिलो हुने हो, जुट्दा तपाईँहरूले चुनाव जित्ने हो, तपाईँहरू मान्य मन्त्री हुने हो। दीपक पाण्डे पत्रकारका भागमा त पैसे प्रश्नै पर्ने हो नि त होइन, मेरो भागमा त सत्ता पर्दैन क्या, मेरो भागमा प्रश्नै पर्ने हो।
होइन, दीपक पाण्डेजीको होइन होइन होइन, यस्तो हो
त्यही भएर सत्ता चाहिँ तपाईँहरूले ल्याउने खालको गतिविधि गरी खाने काङ्ग्रेस त भइरहेको छैन त हजुर भन्न खोजेको मैले।
होइन, दीपक पाण्डे यस्तो हो, काङ्ग्रेस जुट्दा भन्दा काङ्ग्रेसमा विवाद चर्किँदा दीपक पाण्डेजीहरूको खेती चलेको छ।
होइन, म चल्दैन। दल फुट्नुहुन्न भन्ने मान्यता सम्पादकीय नीति मेरो, दल फुट्नुहुन्न भन्ने हो,
तपाईँहरू धेरैको खेतीपाती चलेको छ, त्यो हामीले बुझेका छौँ।
दल फुट्नुहुन्न भन्ने मेरो सम्पादकीय नीति हो।
औ तपाईँहरूले अब
जुट्नुहोस्, राम्रो बन्नुहोस्, गतिलो हुनुहोस्, देश बनाउनुहोस्, तर
जुट्छौँ, तपाईँहरू नजुट्नुहोस्, तपाईँहरू नजुट्नुहोस् भने पनि हामी जुट्छौँ।
होइन अभागीलाई खाने बेलामा रिस उठ्छ भने जस्तो, बुझ्नुभयो?
बुझ्यो बुझ्यो।
अहिले काङ्ग्रेस चुनाव हारेर अभागी भएको छ, त्यही अभागीमा पनि ङ्यार ङ्यार ङुर ङुर ङ्यार ङ्यार ङुर ङुर ङ्यार ङ्यार गुर गुर प्रश्न सोधेको सोधै गर्नुपर्छ क्या मैले। अरू अरू सोधौँ न भनौँ, तपाईँका ङ्यार ङ्यारमै छिर्नुपर्छ।
यस्तो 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 हो, तपाईँको चाहिँ यो विवादलाई पनि त्यति नेगेटिभली लिन चाहन्न।
ल हेर्नुहोस्,
अब तपाईँ त गाउँको मान्छे, तपाईँलाई थाहा छ नि त, अगौटो नठोसिकन आगो बल्दैन।
बल्दैन।
अब तपाईँ त्यो अगौटो ठोसाइ नै हो अहिले, त्यसलाई त्यही ढङ्गले बुझौँ।
ए
त्यसपछि तपाईँको छ नि केही न केही, किनभने तपाईँको छ नि हामी राष्ट्रका मुद्दाहरूबाट चुकेका छैनौँ। हामी राष्ट्र मुद्दामा हाम्रो पार्टीको दृष्टिकोणहरू, हाम्रो चाहिँ नीतिहरू र यी हरेक कुराको प्रतिक्रिया हामी दिइरहेछौँ। संसदको फ्रन्टबाट पनि दिएका छौँ, पार्टीको फ्रन्टबाट दिएका छौँ। त्यस कारण त राष्ट्रिय मुद्दाबाट हामी विमुख छैनौँ।
तर काङ्ग्रेसको अन्तर्यभित्र चाहिँ है शेरबहादुर देउवाजीले अस्ति एउटा वक्पत्र गर्नुभयो नि होइन, थाहा छ नि तपाईँलाई, सुन्नुभयो होइन?
भन्नुहोस् न,
तीन पटक म हिन्दू हुँ, म हिन्दू हुँ, हिन्दू हुँ।
के शेरबहादुर दाई हिन्दू भएको कुरो कुनै शङ्का हो र? व्यक्तिगत रूपमा उहाँ हिन्दू भएको कुरोमा कुनै आशंका हो र?
होइन, उहाँले वक्पत्र चाहिँ किन दिनुभयो भन्ने प्रश्न गरेको मैले।
होइन। अब तपाईँ
अब तपाईँहरू कि त तपाईँहरूले पनि हामी हिन्दू हौँ भन्नु पर्यो, नभए शेरबहादुर देउवाजीले चाहिँ धर्मनिरपेक्षमाथि चाहिँ एट्याक हान्नुभयो भन्छन् क्या राजनीतिक पण्डितहरू।
होइन यस्तो हो, अब नेपाली काङ्ग्रेसभित्र यस्तो यस्तो हो। अब तपाईँ नेपाली काङ्ग्रेसभित्र कोही हिन्दू पनि छन्, कोही बौद्ध पनि छन्, कोही क्रिस्चियन पनि छन्, कोही तपाईँको चाहिँ मुस्लिम पनि हुनुहुन्छ, सबै धर्म, कोही जैन हुनुहोला, कोही सिख पनि हुनुहुन्छ। यो सबै धर्मका चाहिँ मान्छेहरू नेपाली काङ्ग्रेसभित्र हुनुहुन्छ। त्यस कारण गर्दाखेरि अब धर्म त्यो चाहिँ व्यक्तिगत कुरा हो। व्यक्तिगत कुरामा त म यो धर्मको मान्छे हुँ भन्नु त्यति
होइन, काङ्ग्रेसभित्र चाहिँ अब हिन्दू राज्य अथवा सनातनी वैदिक सनातनी राज्य जानुपर्छ भन्ने मत व्यापक विकास भइरहेछ। तपाईँहरूकै पार्टीका तपाईँहरूकै सहकर्मी पूर्व मन्त्री समेत भइसक्नु भएको शङ्कर भण्डारीले त्यसको लबिङ गरिरहनु भएको छ र उहाँहरूको अस्ति पास गरेको राष्ट्रिय सम्मेलनबाट पास गरेको दस्तावेजमा पनि मुलुकलाई वैदिक सनातनी तर्फ अब लानुपर्छ भन्ने पास गर्नुभयो।
उहाँहरूले कसले
तपाईँहरूको के छ? धर्मनिरपेक्षमा तपाईँहरू अडिग हुनुहुन्छ नि होइन, कि लरबरिनु भयो हो, दायाँ बायाँ होइन नि?
दिएपछि अडिग छ, अरू अडिग छौँ हामी, अडिग छौँ, है त होइन। यसमा अझ यस्तो छ, होइन होइन, यस्तो यस्तो उहाँहरूको पनि होइन होइन, तपाईँले अझ तपाईँले जे कुरा सुन्नुभयो त्यहाँको आंशिक कुरा सुन्नुभयो, त्यसमा पनि तपाईँले यहाँ सुन्नुहोस्, त्यहाँ त्यसमा पनि तपाईँको विवाद भएर होइन होइन ठिक छ, तपाईँको बुझाइ आफ्नो ठाउँमा होला, त्यहाँ पनि विवाद भएर त्यसमा सर्वसम्मति भएको स्थिति होइन, एक नम्बर कुरो।
भनेपछि अब कसरी मिल्नुहुन्छ तपाईँ? बाटै अर्को, बाटै अर्को। अनि म त दस्तावेज हेर्ने हो नि, दस्तावेजमा आएको कुरा
दोस्रो नम्बर कुरो, नेपाली काङ्ग्रेसले जुन संविधान 2072 साल आश्विन 3 गते घोषणा गर्यो, धर्मनिरपेक्ष संविधान घोषणा गर्यो र नेपाली काङ्ग्रेसले ल्याएको त संविधानका तीन चारवटा विशेषताहरूमा एउटा धर्मनिरपेक्षता हो, एउटा गणतन्त्र हो, एउटा सङ्घीयता हो,
एउटा समावेशिता हो,
समावेशिता हो। यो चारवटा विशेष,
समावेशितामा कसैको विमति छैन, तर सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षमा मुलुकमा बहस पैरवी चलिरहेछ।
होइन त्यो चारवटा यहाँ सुन्नुहोस् न, अब हो यहाँ सुन्नुहोस् न। त्यसैले गर्दाखेरि तपाईँको जुन विशेषतासहित संविधान घोषणाको नेतृत्व गर्ने नेपाली काङ्ग्रेसले त्यसलाई उपलब्धिको रूपमा आफूलाई व्याख्या गरेको छ।
नेपाली काङ्ग्रेसको उपलब्धिको रूपमा त्यसलाई व्याख्या गरिएको छ। तर त्यही उपलब्धिमाथि तपाईँ काङ्ग्रेसकै कार्यकर्ताले, काङ्ग्रेसकै पार्टीका चाहिँ विभिन्न साथीहरूले प्रश्न उठाउनु भनेको एक त तपाईँको चाहिँ नि आफ्नो उपलब्धिमाथि प्रहार गर्नु एक नम्बर कुरो। दोस्रो कुरो, नेपाली काङ्ग्रेसले के कुरा बिर्सनु हुन्न भने नेपाली काङ्ग्रेसका सिद्धान्तकार, नीतिकार, यसको फाउन्डेसन, एउटा विचार, साङ्गठनिक संरचना, यी सबै कुराको चाहिँ स्रोत त बीपी कोइराला हो नि त। जबकि बीपी कोइरालाको पनि धर्मप्रति उहाँको त्यस्तो ठुलो आस्था थिएन। अहिले पनि नेपाली काङ्ग्रेसका सबै कार्यकर्ताले पढे हुन्छ, बीपी कोइरालाको चाहिँ भोला चटर्जीसँग अन्तर्वार्ताको एउटा पुस्तिका पनि छ, त्यो अङ्ग्रेजी भर्सन पनि छ, नेपाली भर्सन पनि छ। त्यो स्पष्टसँग बीपी कोइरालाले भन्नुभएको छ, उहाँले लामो व्याख्या गर्नुभएको छ धर्मको बारेमा। अनि अन्तिममा चाहिँ बिचमा उहाँलाई चाहिँ के चाहिँ भोला चटर्जी पत्रकार, तत्कालीन बङ्गाली पत्रिका अब त्यो फेमस पत्रकार हुनुहुन्थ्यो, बीपी कोइराला साथी पनि हुनुहुन्थ्यो, उहाँले सोध्नु भएको छ, उहाँले के सोध्नु भएको छ, you're atheist भनेको छ, तिमी त नास्तिक हौ भनेको छ। तर बीपी कोइरालाले के भन्नुभएको छ भने म नास्तिकै त ठ्याक्कै त्यो शब्द प्रयोग गर्न म चाहन्न, तर धर्मले केही हुन्छ भन्ने कुराको विश्वास मलाई छैन। उहाँले स्पष्ट शब्द भन्नु, मलाई अब छैन।
त्यसो त
अनि त्यसो भए त्यो भएर चटर्जीले के भन्नुभएको छ, त्यसो भए तिमी के नास्तिक भन्न सक्दैनौ त भन्दाखेरि यति धेरै मान्छेले धर्मप्रति आस्था राखेर धर्मप्रति विश्वास गरेर मानेर हिँडिरहेछ। म एउटा लोकतन्त्रवादी नेताको हैसियतले, एउटा लोकतन्त्रवादीको हैसियतले यति धेरै जनताले विश्वास गरेको कुरालाई म अविश्वास गर्छु म भन्न सक्दिनँ। किन के चाहिँ डेमोक्रेसीमा मेजोरिटीको ठुलो रोल हुन्छ, सम्मान गर्छु हो।
जनताको सम्मान गर्छु भन्नुभयो, सँगसँगै स्वदेश फर्किँदा तपाईँका बीपी कोइरालाले, तपाईँले नाम लिनुभएका बीपी कोइरालाले राजासँग मेरो घाँटी जोडिया छ, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र पनि त भन्नुभएको थियो नि, त्यो त तपाईँहरूले पोलेर खानुभयो।
यहाँ सुन्नुहोस्, हो होइन, त्यो पनि त्यो भन्नु अहिले त्यो त भन्नु भएन। होइन यहाँ सुन्नुहोस्, यहाँ होइन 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 यस्तो हो तपाईँको चाहिँ तत्कालीन परिस्थितिमा अलिकति कुरा होइन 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 यस्तो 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 हो तत्कालीन
मेलमिलापको नीति आउँदा राजासँग घाँटी जोडियो भन्नुभयो होइन उहाँले? अहिले पनि सामाजिक सञ्जालमा त्यसको क्लिपहरू हेर्न पाइन्छ। ए तपाईँहरूलाई चाहिँ अनुकूल हुने चाहिँ बीपीको सिद्धान्त लिने, अनि आफूलाई प्रतिकूल हुने छोडिदिने, बीपीको नाम पनि जप्ने,
होइन होइन त्यसको तपाईँले तपाईँलाई म अलिकति अहिले यस्तो हो, त्यतिखेर परिस्थितिमा इन्डियामा तपाईँको चाहिँ इन्दिरा गान्धी शक्तिशाली थिइन्, एक नम्बर कुरो। उनको शक्तिको स्रोत तत्कालीन रसिया र अमेरिका दुईवटा शक्तिमध्येमा रसियन शक्तिसँग 20 वर्ष सन्धि सम्झौता इन्दिरा गान्धीले गरे। 20 वर्ष चाहिँ तपाईँको चाहिँ सुरक्षा सम्झौता गरिसकेपछि इन्दिरा गान्धी यति शक्तिशाली भइन् कि 71मा पश्चिम पाकिस्तान र पूर्वी पाकिस्तान दुईवटालाई टुक्राएर बङ्गलादेशको जन्म भयो, जय बङ्गला भनेर जन्म्यो। 75मा सिक्किमलाई भारतमा विलय गर्यो र त्यतिखेर नेपालको राजनीतिक परिवेशमा जुन टाइममा बीपी चाहिँ राष्ट्रिय मेलमिलाप लिएर आउनुभयो त्यो टाइममा नेपालको इतर राजनीतिमा रसियन कम्युनिस्टहरूको बिगबिगी थियो र पञ्चायतभित्र पनि सूर्यबहादुर थापा लगायत प्रो इन्डियनहरूको चाहिँ बिगबिगी त्यतिखेर चलेको थियो। त्यो टाइममा चाहिँ तपाईँको छ भने नेपालको राष्ट्रियता खतरा पऱ्यो भनेर बीपी कोइराला नेपालमा आउनुभयो र बीपी कोइराला त्यतिखेर भन्नुभएको कुरा के हो तपाईँको भने राजाको समाजमा जुन किसिमको सामाजिक हैसियत छ, राजाको समाजमा जुन किसिमको धार्मिक हैसियत छ, राजाको जुन किसिमको सांस्कृतिक हैसियत छ, त्यो सबै कुरालाई नेपालले राष्ट्रियताको पक्ष उपयोग गर्नुपर्छ भन्ने उहाँको दृष्टिकोण हो। म राजावादी भयो भन्नु र राजाको त्यो सामाजिक, सांस्कृतिक, धार्मिक र सांस्कृतिक चाहिँ छविलाई राष्ट्रियताको पक्ष प्रयोग गर्नुपर्छ भन्नु चाहिँ भिन्नता हो नि त, उपयोग गर्नुपर्छ भिन्नता हो नि। उहाँ राजावादी पञ्च जस्तो राजावादी भएको होइन, तर के छ भने राष्ट्रियताको सवालमा राजाको चाहिँ जुन किसिमको छवि छ त्यसलाई उपयोग गर्नुपर्छ गरौँ भने उहाँको दृष्टि हो।
उपयोग गरौँ भन्ने। अब यही सन्दर्भमा अहिले पनि मुलुकमा सङ्कट उत्पन्न भयो, देशी विदेशी धेरै खेले, फेरि राजालाई चाहिँ मानर्थ ल्याउनुपर्छ भन्ने मतहरू पनि थुप्रै अहिले आइरहेछन्।
अब यहाँ सुन्नुहोस्, हो होइन यस्तो भयो, तर के छ भने
तपाईँ काङ्ग्रेसभित्रै पनि त्यो मत बोक्ने मान्छेहरू छन्, छन् त?
यस्तो हो होइन होइन यसमा चाहिँ के हो तपाईँको भने 2033 सालमा जुन टाइममा राष्ट्रिय मेलमिलापको व्याख्या बीपी कोइरालाले गर्नुभयो त्यो 33 सालमा तपाईँको चाहिँ नि राजाको जुन किसिमको सांस्कृतिक धार्मिक छवि थिए, आज राजतन्त्रको समाप्ति भने त त्यो सांस्कृतिक छवि पनि रहेनन्, धार्मिक छवि पनि रहेनन्, सामाजिक छवि पनि रहेनन्।
दामोदर गौतमदेखि लिएर थुप्रै मान्छेहरू।
त्यसमाथि पनि अर्को कुरा के छ, 2058 पछाडि दरबार हत्याकाण्ड पछाडि त्यो हाम्रो चाहिँ राजाको छोरा राजा हुने, त्यो विष्णुको अवतार हुने र त्यो विष्णुको अवतारले गरेको चाहिँ शासन रामराज्य हुन्छ भन्ने जुन मान्यता खण्डित भयो। त्यसपछि तपाईँको चाहिँ दरबार हत्याकाण्ड पछाडि राजा ज्ञानेन्द्रलाई उभ्याइयो, तर त्यो त परम्परागत राजतन्त्र भन्दा पनि प्राविधिक ढङ्गले उभ्याएको राजतन्त्र थियो।
त्यो कुरा त तपाईँ पनि बुझ्नु भएको छ, मैले पनि बुझेको छु।
अब तपाईँले सोझै मलाई के भन्नुहोस् भने काङ्ग्रेस दाईहरूले जे जे भने पनि, मैले फेरि दोहोऱ्याएँ है, दाईहरूले जे जे भने पनि, हिन्दू भने पनि, राजा भने पनि, सङ्घीयता खारेज गर्छु भने पनि, जे जे भने पनि मूल काङ्ग्रेस, तपाईँहरूले बोकेको काङ्ग्रेस, तपाईँहरू सहभागी भएको काङ्ग्रेसले चाहिँ दायाँ बायाँ गर्दैन।
भन्नुहोस्।
सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष र समावेशीलाई यो क्लियर बुझ्नु पर्यो, clear हुने होइन त।
Clear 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 clear.
अब
Party party त्योभन्दा यता डिबेट भएर कहीँ पनि जाँदैन।
चुन्डे बिचरा चुमुक चुमुक गरिरहनु भएकाहरूले बुझ्नु पर्यो यो कुरा।
अरे त्यो काहीँ पनि जाँदैन। किन जाँदैन तपाईँको भने धर्मनिरपेक्षता त्यो नेपालको कुरा मात्र होइन, तपाईँ ग्लोबली तपाईँ 17औँ शताब्दीमा जब युरोपमा क्रिस्चियनहरूको शासन चल्यो र तपाईँको राज्य र धर्मको बिचमा भिन्नता थिएन, त्यतिखेर राज्य र धर्मको बिचमा भिन्नता हुन्छ भनेर 17औँ शताब्दीतिर आएको यो मुभमेन्ट हो। अहिले मोडर्न युगमा 21औँ शताब्दीमा तपाईँ धर्म कुनै धर्म सर्मको आड लिएर चाहिँ तपाईँ राजनीति गरेर धर्मको शासन चलाउने, जस्तो आज तपाईँ मुस्लिम देशहरूमा डेमोक्रेसी किन फस्टायो त भन्दाखेरि त्यहाँ डेमोक्रेटिक मूल्य मान्यताहरूभन्दा धार्मिक मूल्य मान्यताहरू स्ट्रङ भएको कारणले गर्दाखेरि मुस्लिम देशहरूमा मुसलमान छैन।
ल अब तपाईँहरू उहाँहरू हिन्दू ल्याउने, तपाईँहरू धर्मनिरपेक्ष नछोड्ने, अब काङ्ग्रेस जनहरूको मिलन चाहिँ के हुन्छ त? त्यसो भए धार्मिक स्वतन्त्रता राखेर जाउँ भन्ने तपाईँहरूकै कोटरीमा रहनुभएकाहरूको पनि मत छ।
धर्म यो चाहिँ होइन यस्तो हो, त्यसमा
जगदीश्वर नरसिंह केसीले आएर तपाईँकै कुर्सीमा बसेर 3-4 दिन अगाडि मात्रै धार्मिक स्वतन्त्रतामा जानुपर्छ भन्नुभएको छ।
अहिले धर्म यस्तो
के यो मिलन बिन्दु चाहिँ धार्मिक स्वतन्त्रता बनाउन खोज्या हो तपाईँहरूले? अब
त्यसमा पनि तपाईँको चाहिँ अहिले नि त संविधानको मूलभूत कुरामा त्यसरी प्रश्न उठाएर त्यस मलाई उपलब्धि होला जस्तो लाग्दैन। किन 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 किनभने तपाईँ
होइन, मैले किन जोडेको भने काङ्ग्रेसभित्र सतहमा दाई र भाइहरूको जुङ्गाको लडाइँ देखिए पनि भित्रभित्र चाहिँ केही सैद्धान्तिक ठुलै विमतिहरू छन्।
त्यो
ती विमतिकालाई सतहमा ल्याउनका लागि यो ङ्यार ङ्यार ङुरु ङुरु ङ्यार ङ्यार ङुरु ङुरु ङ्यार ङ्यार ङुरु ङुरु चलिरहेछ भन्छन् क्या कतिपय पण्डितहरू।
यस्तो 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 हो। तपाईँको के भने अहिलेको मुलुकको सामुको समस्या धर्म होइन। अहिलेको मुलुकको को चाहिँ सामु समस्या भनेको अर्थतन्त्र त
चारजना गएनन् अस्ति यही नाममा सुनसरी सिरामा चारजनालाई त ज्यान दिइसके।
कहाँ होइन। अब यो त्यो पनि होइन, त्यो पनि एउटा मूल कुरा तपाईँको छ भने त्यहाँ पनि तपाईँको धर्मको नाममा त्यो कुराहरू भएको होइन। किनभने दुई तिनवटा कुरा हो। एउटा कुरा चाहिँ तपाईँको छ भने जब समाजमा राजनीतिक मुद्दाहरू, सामाजिक मुद्दाहरू स्ट्रङली आउँदैनन्, ती कुराहरू उजागर गरेर त्यसमा स्पष्ट दृष्टिकोणको साथ बहस सहस हुँदैन, तब तपाईँको धार्मिक, सांस्कृतिक, क्षेत्रीय, भूगोलका मुद्दाहरू आउँछन्। यहाँ सुन्नुहोस्। अनि त्यसपछि
र चाहिँ तपाईँहरू अहिलेसम्म सत्ता चलाइरहनुभएका काङ्ग्रेस कम्युनिस्टहरू राजनीतिक रूपमा असफल हुनुभयो, त्यसकारण यी विभिन्न तत्त्वहरू सक्रिय भए भन्न खोज्नुभयो।
राजनीतिक मुद्दा पनि राष्ट्रिय राजनीतिक केन्द्रमा राजनीतिक मुद्दा भन्दा तपाईँको चाहिँ तपाईँको राजनीतिक मुद्दालाई सही ढङ्गले उठाउन नसक्दाखेरि, सही ढङ्गले अगाडि लान नसक्दाखेरि यस्ता के किसिमको क्षेत्रीय मुद्दाहरू आएको।
चुक्नु भएछ है तपाईँहरू, त्यसो भए होइन, चुक्नु भएछ तपाईँहरू होइन, राजनीतिक रूपमा तपाईँहरू पुराना राजनीतिक दलहरू चुक्नु भएछ कि विघटन उन्मुख हो राजनीतिक दल?
हजुर भन्नाले होइन, यसमा तपाईँको अहिले राजनीतिक दलहरू चुक्या भनेर चाहिँ होइन, यस विघटन भएको छैन, तर के छ भने हामी एक हदसम्म चाहिँ असफल भएको हौँ।
पुराना सिद्धान्तको राजनीति त च्युत भयो नि त, गराउनु भयो नि त तपाईँहरूले, इमानको, जमानको, सिद्धान्तको।
होइन, एउटा कुरा हो, एउटा कुरा सिद्धान्त हो। यी सबै कुरा त तपाईँ के छ भने हामीले के कुरा स्वीकार गर्नुपर्छ, भदौ 24ले त्यसलाई स्पष्ट देखायो। भदौ 24ले स्पष्ट देखायो नि त। तपाईँ यहाँ चाहिँ मैले त तपाईँको अगाडि स्वीकार गर्नु मैले अप्ठ्यारो मान्नु पर्दैन। किन अप्ठ्यारो?
तपाईँहरू विघटन उन्मुख भएर छटपटाउनु भएको त होइन।
अनि त्यस यस्तो हो, त्यो छटपटाउने होइन, हामी पुनर्जीवन र पुनर्ताजगी र पुनर्वैचारिक व्याख्या र विश्लेषणसहित नयाँ परिस्थितिलाई सम्बोधन गर्ने ढङ्गले अगाडि आउनु खोजेको त्यो चाहिँ हो। किन तपाईँ भदौ 24ले तपाईँ के चाहिँ के कुरा त स्पष्ट गर्यो
भनेपछि अघि तपाईँले भने चाहिँ आगो बाल्न, राम्रो आगो बाल्ने प्रयासमा हुनुहुन्छ तपाईँहरू।
होइन, त्यो पनि छैन। हामी के होइन, हामी के होइन होइन, तपाईँ के चाहिँ हामी के गर्न खोजि होइन,
आगो भनेको नेगेटिभ आगो भनिनँ मैले, बलेको काङ्ग्रेस बनाउन खोजेको भन्न खोजेको मैले, दन्दनी बलेको क्या, भर भर बलेको काङ्ग्रेस।
हामी के गर्न खोजिरहेका छौँ छैन, त्यो पनि तपाईँको दृष्टिकोण हो।
अहिले त पिल पिल छ नि त काङ्ग्रेस।
त्यो के हो, हामी के गर्न खोजिरहेका छौँ भने नेपाली काङ्ग्रेस अहिलेको राष्ट्रिय मुद्दाहरूबाट विमुख हुनु हुँदैन। राष्ट्रमा जे जति एजेन्डाहरू उठिरहेको छ, आर्थिक मुद्दाहरू, आर्थिक सुस्तताका मुद्दाहरू, अहिले नेपाली काङ्ग्रेस बेरोजगारी समस्याका चाहिँ मुद्दाहरू, अहिले नेपाली काङ्ग्रेस तपाईँको नयाँ पुस्ता जो जेनजी पुस्ताले विभिन्न किसिमको मागहरू उठाएको छ, उनीहरूको कन्सर्नहरू, यी सबै कुरालाई सम्बोधन गरेर अगाडि जानुपर्छ र समय सापेक्ष ढङ्गले नेपाली काङ्ग्रेसलाई अपडेट गरेर लानुपर्छ भन्ने हाम्रो दृष्टिकोण
यो घर्षण तपाईँहरूमा जो चलिरहेछ, वाद विवाद चलिरहेछ, त्यो त्यसैका लागि नै हो।
त्यसैको लागि।
सबल काङ्ग्रेस, स्वस्थ काङ्ग्रेस
अनि त्यसलाई पनि अझ तपाईँले अझ सारांशमा तपाईँले बुझ्दाखेरि के हो भने नेपाली काङ्ग्रेसभित्र अधिवेशनको सुरुवात जुन किसिमको बहस अगाडि, चुनाव अगाडिको अधिवेशन पछाडिको अधिवेशन भन्ने बहस चल्यो, विशेष कि तपाईँको नियमित भन्ने बहस चल्यो, त्यो बहसदेखि नेपाली काङ्ग्रेसभित्र चाहिँ एउटा ध्रुवीकृत बहस चल्या हो। काङ्ग्रेसलाई अत्यन्त ठुलो रूपान्तरणसहित नयाँ समयअनुसार अपडेट गरेर लानुपर्छ भन्ने एउटा ठुलो धार। त्यसपछि तपाईँको यथास्थितिमा जे छ त्यसलाई चलाएर जानुपर्छ, त्यसमा कुनै चेन्जको आवश्यकता छैन भन्ने त्यो प्रत्यक्ष बनोस् अप्रत्यक्ष महसुस गरोस्, यो दुईवटा दृष्टिकोणको बिचको शक्ति सङ्घर्ष हो नेपाली।
भनेपछि अग्रगामी काङ्ग्रेस बनाउने कि यथास्थितिवादी काङ्ग्रेस बनाउने भन्ने खासमा चुरो कुरा चाहिँ यही हो।
चुरो त्यही हो, त्यसैको सेरो
अहिले पनि यो सबै यो जुन अवयवहरू आइरहेछन् नि, तप्का तरङ्गहरू त्यसैको वरिपरि घुमिरहेको यो जम्मै कुरा यो।
यी सारा अवयवहरू यो त्यसैको वरिपरि
भनेपछि अग्रगामीको नेतृत्व गगनजीले गरिरहनु भएको छ,
नयाँ परिवर्तनको चाहिँ हो।
विश्वप्रकाशजीहरूले गरिरहनु भएको छ, प्रदीप पौडेलजीहरूले गरिरहनु भएको छ, गुरुराज घिमिरेले गरिरहनु भएको छ, पुष्पा भूषालजीहरूले गरिरहनु भएको छ।
हो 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 हो
यथास्थितिवादीको नेतृत्व चाहिँ शेरबहादुरजीको छाता ओढेर पूर्णबहादुर खड्का, शशाङ्क कोइराला, विमलेन्द्र निधि, प्रकाश मान, कृष्ण सिटौलाहरूले गरिरहनु भएको छ होइन।
हो। तपाईँले नाम लिँदा अझ धेरै लामो फेरि त्यस्तै हुन्छ।
लामो हुन्छ, मैले छोट्याएँ किन होइन, धेरैको नाम सुभाष गरिदिउँ पनि भन्ने लाग्यो मलाई, नाम सुभाष नगरौँ धेरै दाईहरूको।
ठिक छ, ठिक छ। मैले त दुईवटा किसिमको किताब, दुईवटा
यही हो होइन। खास कुरा चाहिँ यथास्थितिवादीमा काङ्ग्रेस चलाउने कि अग्रगमनको पक्षमा, परिवर्तनको पक्षमा, स्वाधीनताको पक्षमा, विकासको पक्षमा काङ्ग्रेसलाई लाने भन्ने होइन।
जिस्ट कुरा चाहिँ त्यही हो, जिस्ट कुरा चाहिँ त्यही अँ अँ अँ
तर अब यो लाने भन्दा भन्दै केही दाईहरू चाहिँ अब महाधिवेशन 16 गते गर्ने नि भनेर घोषणा गर्नुभयो हिजो।
अँ
तपाईँको पार्टी साहबले गरेपछि मैले तपाईँको हुँदैन भन्न मिलेन।
अँ अँ
मैले अहिले के बुझ्नु पर्यो भने असोज 16 गते काङ्ग्रेसको महाधिवेशन हुन्छ भन्ने बुझ्नु पर्यो नि होइन।
एकदम निश्चित रूपमा।
तर महाधिवेशनमा छिर्नलाई होइन ढोकाबाट प्रवेश गर्नुपर्छ, त्यत्तिकै धुरीबाट झरेर महाधिवेशनमा छिरिँदैन होइन। तर धेरै दाईहरू चाहिँ ढोकाबाट छिर्ने टिकसै काट्नु भएको छैन त, कसरी आयो?
मैले अब उहाँहरूले अब टिकट काट्नु होला, ती कुराहरू पनि छन् एउटा। अब केही साथीहरू, केही नेताहरू अब चाहिँ तपाईँको यो
यता पनि टिकस काटेका छन्, उता पनि ग्यार ग्यार गरिरहेका छन्।
उका गरिरहेछ। अब त्यसमा केही नेताहरू यो विवादको बिचमा हामी राजनीति गर्दैनौँ, हामी चाहिँ एकदम निष्क्रिय बस्छौँ, हामी सन्यास लिन्छौँ त्यो पनि भनिरहनु भएको छ।
को पूर्णबहादुर दाईहरू
अहिले कति केही नेताहरू सन्यास लिन्छौँ त्यो पनि भनिरहनु भएको छ। अब तपाईँ के छ भने पार्टीमा सक्रिय हुने नहुने, सन्यास लिने नलिने, अथवा राजनीति छोड्ने, अथवा चाहिँ म प्रायः व्यक्तिगत जिन्दगीमा जान्छु फर्किन्छु भन्ने त्यो उहाँहरूको सबैको अधिकार हो। किनभने तपाईँको के छ भने
तपाईँहरू पनि निर्ममतापूर्वक कस्तो मन बनाइरहनु भएको छ भने केही दाईहरू छुटेछन् भने पनि छुटुन्, हामी गरी खाएरै देखाउँछौँ भन्ने अठोटमा पुगिसकेका हो तपाईँहरू पनि। अब
यस्तो हुन्छ, तपाईँको चाहिँ पार्टी भने त एउटा नदी जस्तो आफ्नो प्रक्रियामा त गइरहन्छ। अब त्यहाँको तपाईँको सकेसम्म उसले सबै कुरा पार्टीले समेट्ने कोसिस गर्थ्यो, तर समेट्दै कोसिस गर्दाखेरि नै म निष्क्रिय हुन्छु अथवा त्यो यो चाहिँ स्वाभाविक प्रक्रियाभित्र म सहमति भइनँ, पार्टीको मेजोरिटीले लिएको जुन डिसिजन छ त्यो डिसिजन म सहमत भइनँ भन्न त पाइयो नि त। त्यो त वैयक्तिक स्वतन्त्रता भयो नि त त्यो त।
तपाईँको सोलु दुधकोसी कहिलेकाहीँ दुधकोसी शान्त बगिरहेको हुन्छ क्या, कहिलेकाहीँ यसरी उर्लिन्छ यसरी उर्लिन्छ कि दायाँ बायाँ यताउता सबै सिद्ध्याउँछ।
हजुर एकदम
त्यस्तै त हुँदैन। शान्त नदी बग्न खोजिरहँदा घड्याङ्ग बाढी आएर काङ्ग्रेस चाहिँ उतातिर पुग्ने खतरा त देख्नुहुन्न। तपाईँहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्या छ त सर्वोच्चको निशापछि तारा चार तारा र रुख चाहिँ उता जाला भन्ने तपाईँहरूको ढ्याङ्ग्रो ठोकिरहेको अब देखिन्छ, बुझिन्छ।
छैन, होइन त्यो पनि छैन। अनि निशाले पनि त्यो उता गएर पनि केही अर्थ फरक पार्दैन।
ए उता गयो भने तपाईँहरू त्यता समाहित हुने।
किन फरक पार्दैन? होइन हजुर, किन फरक पर्दैन तपाईँको भने नेपाली काङ्ग्रेसकोले यो 83 मङ्सिरभित्र अधिवेशन गरिसक्नुपर्छ। नेपाली काङ्ग्रेसको विधान तय 4 वर्ष अवधि सकियो र नेपाली काङ्ग्रेसले त विधानअनुसार 4 वर्षमा उसले 1 वर्ष थप्न पाइन्छ। 1 वर्ष थप्दाखेरि मङ्सिर मसान्तमा त्यो कुरा सकिन्छ, एक नम्बर कुरो। त्यस कारणले गर्दा त्यो मङ्सिरमा त उता जान नपाइने भएपछि जसले तपाईँले अहिले भन्नुभयो जस्तै यो वर्स्ट केस त्यहाँसम्म पुग्यो भने पनि तपाईँ मङ्सिरभित्र अधिवेशन गर्नु पर्यो। मङ्सिरभित्र अधिवेशन गर्दाखेरि हामी भाग लिन्छौँ। त्यसमा अलिकति तपाईँ के छ भने अधिवेशन गराउने जिम्मेवारी उहाँहरूमा सर्ला, तर जनता र कार्यकर्ता जहाँको त्यही छन्।
भनेपछि तपाईँको निष्कर्ष के आयो भने सर्वोच्चले हामीलाई रुख र चार तारा दियो, अहिले पनि दिएको छ, यसैलाई सदर गरिदियो, दाईहरू समाहित हुने ट्याक्का आएर मञ्चमा आसन ग्रहण गर्ने।
आएर ओ एकदम हो हो
यदि होइन अब सर्वोच्चले नै त्यसलाई उल्ट्याइदियो भने चुनदेवीलाई
त्यहाँ गएर सहभागी हुने
सहभागी हुने, यो क्लियर हो।
क्लियर एकदम एकदम होइन, एकदम क्लियर हो।
यो जन सबै काङ्ग्रेसका 8 लाख तपाईँहरूका क्रियाशील सदस्यले बुझ्ने गरी भने अब तपाईँले यो कुरा।
क्लियर के हो तपाईँको भने हामीलाई के कुरा विश्वास छ भने नेपाली काङ्ग्रेसको ग्रासरुटको कार्यकर्ता जो जिल्लामा हुनुहुन्छ, जो प्रदेशमा राजनीति गरिरहनु भएको छ, जो पालिकाहरूमा राजनीति गरिरहनु भएको छ, जो चाहिँ गाउँ वाडासम्म राजनीति गरिरहनु भएको छ, उहाँहरू सबै नेपाली काङ्ग्रेस यथास्थितिमा जान सक्दैन। यो अग्रगमन र अलिकति परिवर्तनको साथ समय सापेक्ष ढङ्गले काङ्ग्रेसलाई अपडेट गरेर लानुपर्छ र त्यो ढङ्गले जानुपर्छ भन्ने कुरामा कार्यकर्ता प्रायः प्रायः सबै सहमत छ।
अब तपाईँलाई म
अब रूपान्तरित काङ्ग्रेसको चाहनामा उहाँहरू सबै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको चाहिँ अहिले चाहिँ जो संस्थापना छ त्यसले त्यो एजेन्डासहित जाँदाखेरि त्यसले केही फरक पर्दैन।
त्यो सबै कार्यकर्ताहरू बुझ्नु पर्यो यो कुरा होइन।
किन एकदम बुझ्छन् त्यो त कार्यकर्ताले किन बुझेको छ भने नेपाली काङ्ग्रेसको अधिवेशनमा एमाले आएर भोट हाल्ने होइन नि त। नेपाली काङ्ग्रेसको कार्यकर्तामा तपाईँको नेकपाका साथीलाई हाल्ने हो, रासपाका साथीहरू हाल्ने।
त कतिपय राजनीतिक वृत्तमा चाहिँ काङ्ग्रेस फुटेरै छोड्छ भन्छन् क्या कतिपय विश्लेषकहरू,
अब फुट्छ भन्नाले अनि फुट्छ त्यो आकलन हो
किनभने तपाईँहरूलाई चाहिँ त्यसको चाहिँ रिमोट चाहिँ तपाईँहरूको अन्तै छ। हिजो पनि त्यही रिमोटले गरेर भएको हो, जम्मै विशेष महाधिवेशनमा रिमोटले गर्दा भएको।
होइन, त्यस्तो त्यो चाहिँ
अहिले यो चुनदेवीको अखडा पनि रिमोटले खडा गरेको भन्छन् क्या। रिमोट हो, रिमोट।
अब त्यो चाहिँ तपाईँको चाहिँ खोज पत्रकारिता तपाईँहरूको चाहिँ अनुसन्धानबाट पत्ता लाग्ला त तपाईँहरूले पत्ता लगाउने कुरा हो। तर हामी त एउटा इमान्दार क्याडर्स छौँ। एउटा इमान्दार क्याडर्सले कार्यकर्ता पार्टी निर्माण गर्ने कोसिस गर्छ र पार्टीलाई निर्माण गर्ने कुरामा तपाईँको चाहिँ या कस्तो परिस्थिति आयो भने म हुन्छु, कस्तो परिस्थिति आयो भने हुन्न भन्ने कुरा हाम्रो हुँदैन।
तपाईँ त अब शेर्पा,
हामी त तपाईँ के छ भने हरेक परिस्थितिलाई सामना गर्ने, हरेक परिस्थितिमा जुधेर अगाडि जाने कुरामा हामी एकदम तयार छौँ।
तपाईँ अब समुदायको हिसाबले पनि शेर्पा, सगरमाथा चुचुरो पुग्न तपाईँहरूलाई केही भारी बातै छैन।
हजुर,
कस्तो चाहिँ देख्नुहुन्छ मुलुक त्यो सगरमाथाको चुचुरोबाट हेर्दा? तपाईँ सगरमाथा चाहिँ चढ्नुभयो कि भएन?
म सगरमाथा चढेको छुइनँ।
चढ्नु भएन होइन? त्यो किन तपाईँ इच्छा लागेन?
हजुर, इच्छा लागेन भन्नाले अब चाहिँ तलसम्म त पुगेको छु, तर के छ भने सगरमाथा चढ्ने मेरो हबी रहेन, त्यो इच्छा व्यक्तिगत इच्छा कुरा
तर सगरमाथा नचढ्ने शेर्पा हुन्छन् र भन्ने भाष्य छ नि त समाजमा होइन?
ए होइन। अब त्यो त हुन्छ नि,
होइन, मैले भन्न खोजेको त्यो एउटा बिम्बमा मात्रै गर्न खोजेको त्यो कुरा कतिको रुचि पनि नहुन सक्छ नि त होइन?
होइन, त्यो त छैन, रुचि नहुनुहोस्, व्यक्तिगत रुचि नहुन सक्छ।
तर पनि अब हेर्दा त्यो सोलुबाट हेर्दा मुलुक चाहिँ कस्तो देख्नुहुन्छ यता?
अनि मुलुक त तपाईँको चाहिँ अहिले मुलुकले ठ्याक्कै गन्तव्य समातेको छैन, एक नम्बर कुरा।
छैन?
एकदम कुरो किन गन्तव्य समातेको छैन भने देशको तपाईँको चाहिँ यो अहिलेको सरकार जे जे कुराहरू भनेर उहाँहरू चुनाव निर्वाचनमा आउनुभयो, उहाँहरूले त प्रत्येक कुरालाई चाहिँ भन्यो विदेशमा जाने नेपालीलाई सबैलाई फर्काउँछु। उहाँले भन्नुभयो अर्थतन्त्रमा ठुलो आमूल परिवर्तन आउँछ। उहाँहरूले भन्नुभयो हिजोको व्यथिति विकृति विसङ्गति केही पनि हुन्न, आज हामी एकदम जादुमय ढङ्गले सबै कामहरू गर्छौँ भन्यो। तर तथ्याङ्कले त्यो बताएन। तथ्याङ्कले के बताएन तपाईँको भने देशको अर्थतन्त्र तपाईँको आर्थिक क्षेत्र अहिले पनि तपाईँको छ भने झन्डै तपाईँको 81%, 81-82% अर्थतन्त्र प्राइभेट सेक्टरले होल्ड गरेर बसेको छ। अहिले पनि तपाईँको छ भने रोजगारीमा 86% रोजगारी प्राइभेट सेक्टरले सिर्जना गरेर बसेको छ। र त्यो प्राइभेट सेक्टर यति अविश्वसनीय ढङ्गले चाहिँ यो सरकारप्रति अविश्वसनीय ढङ्गले उहाँहरू हात बाँधेर बस्नु भएको छ, एक नम्बर कुरो। अब यसो चाहिँ हात बाँधेर बस्नु भएको छ।
तपाईँ स्वयं पनि व्यवसायी हुनुहुन्छ।
अब त्यो प्राइभेट सेक्टरले तपाईँको सरकारबाट पूर्ण विश्वास र भरोसा गर्न सकेको छैन, एक नम्बर कुरो। दोस्रो नम्बर कुरो तपाईँको चाहिँ यो सरकार जो चैत 13 गते बालेन शाहको सरकार आयो, त्यो सरकार आएको बित्तिकै सेयर मार्केट चाहिँ वर लागेर गएर अहिले तपाईँको चाहिँ 300-400-500 अङ्कले त्यो तल पुग्यो।
झन्डै 6 खर्ब डुबो भन्छन्,
3,000 6 खर्ब हाराहारीको चाहिँ पैसा सेयर मार्केट डुब्या छ।
डुबेको छ भन्छन्। 1/3 बजेट हो हाम्रो।
अब 6 खर्ब एक तिहाई बजेट हो, 6 खर्ब भने चाहिँ तपाईँको 73-74 लाख डिमेट खातावालाहरूको पैसा डुब्या छ। 73-74 लाख नेपाली त त्यहाँ घाटामा परे, त्यो कुरा छ। त्यसपछि रहेर तपाईँको चाहिँ देशभित्र व्यापार व्यवसाय नभएको कारणले गर्दाखेरि र प्राइभेट चाहिँ तपाईँको लगानी नगरिदिएको कारणले गर्दाखेरि ब्याङ्कहरूमा 515 15 खर्ब 60-70 अर्ब पैसा चाहिँ ब्याङ्कबाट होल्ड बसाएको छ, लगानी योग्य रकमहरू बसाएको छ।
होल्ड भएर बसेको छ।
ती रकमहरू कसरी तपाईँ कहाँ लगानी गर्ने त्यो कुराको पनि निश्चित छैन। र यसरी तपाईँको चाहिँ निक्षेपको रकमहरू त्यसरी निरन्तर जम्मा हुन थाल्यो र त्यो निक्षेपको रकम धेरै जम्मा हुन थालिसकेपछि त्यसले ब्याङ्कहरू बिस्तारै टाट पल्टिने खतरा रहन्छ। एक नम्बर कुरा उसलाई चाहिँ तपाईँको चाहिँ जसले निक्षेप राखेको छ उसलाई निरन्तर ब्याज दिनु पर्यो।
ढिकुटीमा धान त छ, कुटेर खाने ढेकी नै छैन।
ऋण लिएर तपाईँ चाहिँ पैसा लाने मान्छेहरू छैन। त्यस कारणले गर्दा ब्याङ्कहरू पनि एउटा क्राइसिसमा उनीहरू छन्। अब उद्योग धन्दा कुरा गर्ने हो तपाईँको भने उद्योग धन्दाले तपाईँले चाहिँ एभरेजमा सबै उद्योग धन्दाले तपाईँको चाहिँ आफ्नो चाहिँ उत्पादन क्षमताको 42% मात्र उत्पादन गरिबसेको छ उद्योगहरूले। तपाईँले आज पनि सोध्नुहोस्, सिमेन्ट उद्योगहरूलाई सोध्नुहोस्, सबै उद्योगहरूलाई सोध्नुहोस्,
ए उत्पादनको 42% मात्रै उत्पादन गरेको छ,
प्रतिशत मात्रै उत्पादन गरेर बसेको छ। किनभने बजारको व्यवस्थापन छैन,
58% उत्पादनै गरेको छैन।
गरेको छैन, उनीहरू आफ्नो क्षमतालाई घटाएर बसेको छ। अनि त्यसपछि तपाईँको चाहिँ अझ तपाईँलाई इन्ट्रेस्टिङ कुरा के हो भने अब एफडिआई 1% भन्दा कम्ती आएको छ। किन 1% भन्दा कम्ती आएको छ भने तपाईँ चाहिँ नेपालभित्र उद्योग धन्दा छ, किनभने सरकारले एउटा पोलिसी बनाएको छ। त्यो पोलिसी के हो भने कुनै पनि विदेशी कम्पनी अथवा उद्योगले यदि नेपालमा लगानी गर्छ भने 20% इक्विटी चाहिँ प्रतिशत सेयर चाहिँ नेपालीको हुनुपर्छ भन्ने छ। अब त्यो नेपालीले के भन्छ भने हामी यहाँ चाहिँ उद्योगको वातावरण छैन। किन उद्योगको वातावरण आज यो उद्योग या व्यवसाय लगानी गर्ने वातावरण छैन, त्यस कारणले त उनीहरू तयार हुँदैन। जब नेपाली पार्टनर चाहिँ तयार नभइसकेपछि विदेशी पार्टनर त उहाँहरू आउने कुरा लगानी गर्न आउने कुरै गरेन, गफै मात्रै हो।
वैदेशिक लगानीको कुरा पनि गफै गफै त हो भने चाहिँ हो।
किनभने गफै हो सम्धि भने जस्तै तपाईँ त्यो लगानी गर्ने कुरा आएको छैन।
अँ अँ
त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ अब यसको मूल जड के हो तपाईँको भने सरकारले व्यावसायिक क्षेत्रसँग को चाहिँ विश्वास जित्न नसक्नु एक नम्बर समस्या। अर्को कुरा चाहिँ तपाईँको नेपालको एउटा सामाजिक र एउटा राजनीतिक परिदृश्यमा के हो भने निरन्तर दण्डहीनताको क्रियाकलापहरू आइरह्यो। त्यो दण्डहीनता हिजो माओवादी अब आयो, अब कानुन हातमा अब हिजो तपाईँको चाहिँ माओवादी द्वन्द्वमा तपाईँ धेरै उद्योग धन्दाले चाहिँ तपाईँ टाटपल्टी ध्वस्त भयो, त्यो कुरा देखियो।
कानुन हातमा लिने, सरकारको काम चाहिँ कानुन हातमा लिने, कानुन पालना गराउने होइन, आफू चाहिँ हातमा लिने। ध्वस्त भयो।
त्यसपछि माओवादी शान्ति प्रक्रियामा आएर जब चाहिँ आयो मजदुरहरूले चाहिँ उद्योगहरू कब्जा गरेर मालिकहरू लखेट्ने कामहरू भए, तैपनि त्यसको कुनै दण्ड सुनाइ भएन। त्यसपछि तपाईँको जेनजीहरूको जुन किसिमको आगजनी आयो त्यो आगजनीले पनि तपाईँको सरकारले क्षतिपूर्ति दिने र त्यस्ता किसिमको क्रियाकलापहरू फेरि नदोहोरिने गरी रोक्ने प्रयत्न पनि गरेनन्। हिजो आगजनी गर्नेहरूलाई दण्ड सजाएर कानुनको दायराभित्र ल्याउने कोसिस पनि गरेनन्। त्यस कारणले गर्दाखेरि जुन किसिमको दण्डहीनता मन्त्री भए, जुन किसिमको दण्डहीनताको चाहिँ प्रक्रिया बढेर गयो, त्यो प्रक्रिया बढेर जाँदै गर्दाखेरि तपाईँको चाहिँ ल
त्यो आगो लाउनेहरू नै सांसद र मन्त्री छन् अहिले। भनेपछि अहिले मुलुकको अवस्था अँधारामा हेऱ्यो भने जताततै सम्म देखिन्छ भने जस्तै पो रहेछ त होइन?
त्यस्तो छ त। त्यसैले गर्दा तपाईँ के छ भने अहिलेसम्म देखिन्छ।
अँधारोमा जता हेऱ्यो त्यतैसम्म।
त्यस कारणले अहिलेको स्थिति के हो तपाईँको भने सरकारले न रोजगारी सिर्जना गर्न सकेको छ, न आर्थिक उन्नति गर्न सकेको छ र न तपाईँको चाहिँ कुनै पनि उद्योग धन्दा व्यवसायलाई चाहिँ फस्टाउने वातावरण उहाँहरूले सिर्जना गर्न सकेको छ। त्यसका लागि त वातावरण तयार गरिदिनु पऱ्यो नि त।
अब के छ त? अब अहिले उनीहरूको दुई तिहाईको सत्ता छ, उनीहरू सुध्रिएनन् भने संविधान त तपाईँले केही गर्न सक्ने अवस्था छैन, छैन नि त।
यस्तो छ। अब यो अङ्कगणितले केही हुन्न भन्ने कुरो दक्षिण एसियाको त्यो पछिल्लो टाइमको राजनीतिले देख्यौँ हामीले। अङ्कगणितले केही हुन्न भन्ने कुरा श्रीलङ्का भर्खर चुनाव 1-1.5 वर्ष चुनाव हुँदै त्यहाँ राष्ट्रपतिलाई लखेटेर त्यो एकैचोटि बङ्गलादेशको 2/3 अब तपाईँ मेरो 2/3 थियो।
बङ्गलादेशमा दुई तिहाई ल्याएको थियो, हाम्रै काङ्ग्रेस र तपाईँ र एमाले मिलेर झन्डै दुई तिहाईकै थियो।
त्यस कारणले गर्दाखेरि अहिले जुन किसिमको चेतना र केही पनि हुँदैन, त्यो त इतिहासले देखायो।
भने दुई तिहाईको फुइले केही हुँदो रहेछ होइन? यो चाहिँ बुझ्नु पर्यो होइन, बालेन्द्रहरूले, रवि लामिछानेहरूले बुझ्नु पर्यो नि त, क्लियर भएर।
एकदम इतिहासले देखाएको इतिहास छ नि त, हिजोको इतिहास छ नि त, यो 2-3 वर्षभित्रै इतिहास छ नि त।
तर अब यो फुइँ लाउँदा लाउँदै मुलुक त फेरि दुर्घटना हुने खतरा प्रक्षेपण गर्नुभयो नि त तपाईँले त।
होइन
जुन तथ्याङ्कहरू डरलाग्दो, कहाली लाग्दो, अन्धकारमय तपाईँले तथ्याङ्क अघि प्रश्न हो,
यस्तो देख्यो तपाईँ के छ भने यो सरकारको यो मिनिमम तपाईँको राज्य सञ्चालन कमन सेन्स पनि देखिएन। राज्य सञ्चालनको मिनिमम कमन सेन्स तपाईँलाई म व्यावसायिक एङ्गलबाटै भनिदिउँ। जस्तो तपाईँ के छ भने नेपालले आफ्नो विद्युत उत्पादन गर्छ, दुनियाँलाई हामी किनिदिउँ भनेर जसले हात दमले हात गरेर जोडेर अनुनय विनय गरेर हिँडिरहेछौँ। त्यही विद्युत नेपालीहरूले उपभोग गर्दाखेरि हामी भ्याट लाउँछौँ,
उल्टो बाटो सहुलियत दिनुपर्ने,
भ्याट लाउँछौँ, त्यसलाई भ्याट पर्ने भ्याट लाउँछौँ।
तर अब विचित्र अब भ्याट लाउँछौँ, तर के छ भने हामी के छ भने आयात गर्ने ग्यासमा चाहिँ अनुदान दिन्छौँ, जुन चिज हामीले आयात गर्नुपर्छ त्यसमा चाहिँ अनुदान दिन्छौँ।
प्रयोग गर है, टन्न प्रयोग गर। ए
अब तपाईँ के छ भने जुन चिज आफ्नै उत्पादन छ त्यसमा चाहिँ भ्याट लगाएर निरुत्साहित गर्छौँ। अब भन्नु सरकारको नीति के हो त? आफ्नो उत्पादनलाई निरुत्साहित गर्ने, तपाईँ आयात र तपाईँको बाहिरबाट ल्याउने चिजलाई चाहिँ प्रोत्साहित गर्ने भने चाहिँ सरकारको नीति कति
भनेपछि हुटे ट्याउला उत्ताने पारेर सगर मैले थेगेको भन्ने भ्रम छ अरे।
भन्यो भने कति भ्रममा यो देशको अर्थमन्त्री, यो देशको सरकार गएको छ, उल्टो बाटो हिँडिरहेको छ।
भनेपछि पुरै उल्टो बाटो हिँडिरहेको छौँ हामी अहिले।
तै मैले भनिहालेँ, आफ्नो उत्पादनलाई हतोत्साहित गर्ने, ट्याक्स लगाएर
अनि किनेर ल्याएकोमा अनुदान दिने।
किनेर अनुदान दिएर बसिरहेछ। अनि यो के खालको सरकार मलाई विचित्र लाग्छ कहिले काहीँ।
अब के छ त यसबाट मुक्ति? अब दुर्घटनामा पुर्याउँछ है क्या हो त्यो सरकार?
अब दुर्घटना त होइन, अब तपाईँ के छ नि, अब तपाईँ आबादी होइन, हजुर होइन,
राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा पनि तपाईँ त अलिकता बुझ्नु पनि मान्छे हो। राष्ट्रिय अन्तर्राष्ट्रिय परिचय नेपालमा विदेशीहरूको ठुलो चासो छ भन्छन्। हामी तावाबाट उफ्रेको माछो भुङ्ग्रोमा परे जस्तो अवस्थामा पुग्यो।
यस्तो हो तपाईँ के छ भने राष्ट्रिय शक्तिहरू
काङ्ग्रेसलाई चुनाव हराउनुको परिणाम जनताले यो भोगे।
होइन,
तावाबाट उफ्रेको माछो भुङ्ग्रोमा
अनि यस्तो भयो, राष्ट्रिय शक्तिहरू कमजोर हुँदाखेरि विदेशी शक्तिहरूले खेल्छ। तपाईँ के छ भने अब तपाईँको घरमा झगडा नपरुन्जेलसम्म छिमेकी तपाईँको घरमा आइपुग्दैन।
आउँदैन।
तर तपाईँको घरमा झगडा गरौँ, अब चाहिँ मेरो घर आगजानी गर्छु, तोड्छौँ भनौँ भने त त्यो छिमेकी पनि घर बिग्रिने भयो नि त।
झगडामा चाहिँ के गरेको यहाँ हल्ला भयो भन्छ।
त्यसको चाहिँ नकारात्मक असर त छिमेकीतिर पनि आइपुग्ने हो नि त।
भनेपछि यो सरकारले राष्ट्रिय एकता कायम गराउनु अहिलेको महत्त्वपूर्ण दायित्व हो।
राष्ट्रिय एकतामा तपाईँ के छ भने अब यस्ता कुराहरू कतिपय कुराहरू यस्ता चाहिँ कतिपय कुराहरू सबै कुरालाई राजनीतिक एङ्गलबाट हेर्न हुँदैन। सरकारले अब बुझ्न उनीहरू बुझ्न जरुरी चाहिँ जस्तो तपाईँ के छ भने परराष्ट्र नीतिको सन्दर्भमा उहाँहरूले राष्ट्रिय एकता
जो चाहिँ बालेन्द्र शाहहरूले कान खोलेर सुने भयो, दुई तिहाईको फुइँको अहममा मात्रै सत्ता चलाउँदा हात लाग्ने दुर्घटना हो।
चलाउँदा दुर्घटना। त्यस कारणले गर्दा मेरो चाहिँ भनाइ के हो भने तपाईँको राष्ट्रिय मुद्दाहरूमा जस्ता परराष्ट्र नीतिको सवालमा तपाईँको राष्ट्रिय एकता कायम गर्नैपर्छ, राष्ट्रिय दृष्टिकोण तयार गर्नुपर्छ। अब जुन गतिमा अर्थतन्त्र वर लागेको छ त्यसलाई रोकथाम गर्न र यो अहिले जुन ढङ्गले व्यावसायिक क्षेत्रको अविश्वास राज्य र सत्ता सरकारप्रति भएको छ त्यो अविश्वास तपाईँको चाहिँ ले दीर्घकालीन रूपमा राष्ट्रलाई घाटा गर्छ। भोलि तपाईँको चाहिँ यो किसिमको चाहिँ तपाईँको चाहिँ अविश्वासको वातावरण रह्यो भने त्यही कुरा भोलि काङ्ग्रेसको सरकार आउनु पनि त्यो समस्या आउँछ।
तपाईँलाई एउटा अब यो बालेन्द्र शाहजीको सरकारले गृहमन्त्रीजीको इनिसिएसनमा दलाई लामाको सम्मेलन यहाँ गर्न खोजिएको थियो, त्यो पनि एउटा भू राजनीतिलाई असर पार्नका लागि भनिएको थियो। कि त्यो सत्य हो कि यो प्रचारबाजी हो?
अब उहाँहरूले के गराउनुहुन्छ त्यो त मलाई थाहा छैन, तर के छ भने नेपालको राज्य सत्ताले भू राजनीतिक संवेदनशीलतालाई बुझ्नुपर्छ। किन भू राजनीतिक संवेदनशीलतालाई बुझ्नुपर्छ भने हामी देश चाहिँ संसारको दुईटा शक्तिशाली अर्थतन्त्र, दुईटा शक्तिशाली सामरिक महत्त्व बोकेका र शक्तिशाली चाहिँ नयाँ उदाउँदो विश्व शक्तिको रूपमा रहेको चीन, नयाँ उदाउँदो विश्व शक्तिको रूपमा रहेको भारतको बिचमा हामी छौँ।
भएका मुलुकहरूको
त्यस कारणले गर्दाखेरि हाम्रो राष्ट्रियता हाम्रो चाहिँ कुनै सामरिक कुराले होइन, हाम्रो कूटनैतिक क्षमताले, हाम्रो सदस्यताले र हाम्रो तपाईँको चाहिँ दुइटै छिमेकीसँगको चाहिँ एउटा विश्वसनीय सम्बन्धले मात्रै हाम्रो राष्ट्रियता बचाउन सक्ने स्थिति रहन्छ। त्यस कारणले गर्दा यो क्षेत्रमा हामीले एक्सर्साइज गर्नुपर्छ।
भनेपछि त्यसको नेतृत्व अब काङ्ग्रेसका हातमा नै आउँछ भन्ने तपाईँहरूको विश्वास हो?
होइन, हाम्रो चाहिँ काङ्ग्रेसले मात्र गर्न सक्छ भन्ने मेरो दाबी होइन, तर तपाईँको चाहिँ एउटा राष्ट्रिय सहमतिको साथ जानुपर्छ यस्ता कुराहरूको चाहिँ।
भनेपछि तपाईँको पार्टी सभापति गगन कुमार थापाजी नै हो।
अब तपाईँ राष्ट्रिय सहमतिको साथ जान्छ, चाहे चाहिँ हाम्रो गगन थापाजीले गरोस्, चाहे बालेन्द्र शाहजीले गरोस्, चाहे पुष्पकमल दाहालजीले गरोस्, जसोले गरे पनि तपाईँ एउटा राष्ट्रिय सहमतिको साथ नगइकन एक्लै तपाईँको एकल काँटे ढङ्गले यो देश लिएर जान्छु भन्न सक्ने स्थिति अहिलेको सन्दर्भमा छैन।
यो कुरा काङ्ग्रेस, यो काङ्ग्रेस न्यार न्यार गरिरहनु भएका काङ्ग्रेस दाईहरूले पनि बुझे भयो।
सबैले बुझ्नु जरुरी छ, राष्ट्र त सबैले चाह्यो नि त।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आज हामीले नेपाली काङ्ग्रेसको आन्तरिक विवादलाई लिएर राष्ट्रिय राजनीतिमा काङ्ग्रेस नेता आङ्गेलु शेर्पासँग संवाद गऱ्यौँ। हवस् त, नमस्कार।